सिक्नु भएको कि त्यो गाडी?
हो, एक्ज्याक्टली जितेपछि। त्योभन्दा अगाडि मलाई गाडी पाउने आश थिएन, गाडी चढ्छु भन्ने थिएन, जितेपछि नै मैले सिकेको। धेरै नै धेरै नै खुसी छु म विशाल दाईको। अब भनौँ न, यो अवस्थामा पनि यत्रो मिहिनेत गरेर भाइलाई माया गरेर सम्झिनु भयो, एकदमै खुसी छु म।
हजुर।
दाइले सबै कुराहरूलाई साइडमा राखेर मलाई पनि खुसी बनाउनु भयो, दर्शक पनि खुसी बनाउनु भयो। Thank you so much भन्न चाहन्छु दाइको लागि, एकदमै कृतज्ञ छु म। शब्द छैनन् मसँग बयान गर्नलाई दाइको यो मिहिनेतको लागि चाहिँ।
दाइ कस्तो लागिरहेको छ? अलिक समय पनि अलिक लामो भयो होइन, यो के थियो यसको बिचमा चाहिँ?
हजुर, अब यो बिचका त तपाईँहरूले पढिसक्नु भएको छ, धेरै आन्तरिक विवादहरू थियो कम्पनीमा, त्यसले गर्दाखेरि अलिकति समय लाग्यो। त्यो विवाद सुल्झाएर मात्रै दिउँ सुनिललाई भन्ने थियो। सुनिलको र हाम्रो चाहिँ रेगुलर कन्भर्सेसन भएको थियो, त्यो एउटा सकाउँछु अनि गरौँ ल, यो बेकार झमेला हुन्छ फेरि पछि भनेर भनिरहेको थियो। तर त्यो झमेला चाहिँ एउटा पार्टीले सिद्ध्याउन, समयमा सिद्ध्याउन नखोजिसकेपछि उसको अधिकारको कुरा त हामीले रोक्न भएन, किनभने कन्ट्र्याक्ट पनि लगभग एक वर्षभित्र दिने सम्झौता हो, एक वर्ष कटि नै सकेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दिनुपर्छ भनेर हामीले सिजी मोटर्ससँग सल्लाह गऱ्यौँ अनि उहाँहरूको र हाम्रो एउटा कोअपरेसन, एउटा अन्डरस्ट्यान्डिङले गर्दा ल विजेताले क्लेम गरेको चिज, उसले पाइसकेको चिज त दिएर पठाऊँ, पछि हेरौँला नि त भनेर अहिले त्यसरी गरियो।
दुईजनाको बिचमा त के त्यस्तो बाधा अवरोधहरू त थिएन नि होइन?
कसको हामी दुईजना बिचमा?
सुनिल र मेरो बिचमा थियो नि हानाहान परेको एक दिन, हामी बिचमा त्यस्तो केही पनि थिएन।
ए त्यही त,
उसलाई सबै समस्याहरू थाहा थियो, सुनिलले दाइ यो सकाउनु क्या पहिला भन्थ्यो होइन, एउटा टाइमसम्म। तर अब एक वर्ष भइसक्यो, अब त प्रेसर पनि आउँछ नि, छरछिमेकीले सोध्छन् तैँले जितेको गाडी खोइ भन्छन् होइन। अनि त्यो चिज चाहिँ सुनिलले मलाई मेन्सन गर्नु थाल्यो, दाइ अझ
तपाईँको कम्पनीलाई पनि अलिकति असर पुगेको थियो होला सायद यसले।
मेरो कम्पनीलाई त मेरो चाहिँ के छ भने हाम्रो कमेडी च्याम्पियनमा चाहिँ अहिलेसम्म कन्टेस्टेन्ट र डिरेक्टर अथवा अर्गनाइजर हुँदैन।
हजुर,
हामी चाहिँ काम सुरु गरेर सिद्धिँदासम्म परिवार भइसकेको हुन्छौँ। जे जे थियो समस्या हामी दुईजनाकै थियो, हामी दुवैजनाको कम्पनीको समस्या थियो, त्यसलाई समाधान गरेर मात्रै यो चाहिँ यो खुसी साटौँ भन्ने हाम्रो उद्देश्य थियो। हामीले यो आर्थिक वर्ष अगाडि समाधान गर्न धेरै प्रयास पनि गऱ्यौँ, यो साउन लाग्न अगाडि सम्भव भएन, त्यस कारणले साउनसम्मको उसको सम्झौता थियो, त्यही भएर सम्झौता अगाडि नै गर्नुपर्छ भनेर एकदम प्रयास गऱ्यौँ, नसकिसकेपछि चाहिँ साउन लागेपछि चाहिँ गरिहाल्यौँ।
कुनै बेला त्यस्तो पनि हुन्छ, बुझ्नु पर्यो।
हुन्छ, यो जिन्दगी हो, लाइफ हो, भोगाइ हो, यो भइरहन्छ।
त्यही त।
अब फाइनल्ली पाइसक्नु भएको छ, तपाईँको लाइसेन्सका कुराहरू पनि होला नि, चलाउन के कस्तो छ, आउँछ कि आउन्न?
लाइसेन्स मजाले
अघि त हेरिसक्यो यसो यताउता कुराहरू त होइन।
लाइसेन्स पाएको मेरो एक वर्षै भइसक्यो। अब त इभीमा चाहिँ मेरो हात बसेको छैन राम्रो।
ए जितिसकेपछि सिक्नु भएको कि त्यो गाडी?
अब हो, एक्ज्याक्टली जितेपछि। त्योभन्दा अगाडि मलाई गाडी पाउने आश थिएन, गाडी चढ्छु भन्ने थिएन, जितेपछि नै मैले सिकेको। अनि
एउटा कमेडीबाट पनि यस्तो सफलता हासिल हुँदो रहेछ भन्ने एउटा चाहिँ कसरी यसलाई चाहिँ व्यक्त गर्नुहुन्छ जो नयाँ आउने पिँढीहरूलाई चाहिँ?
यस्तो एक त कमेडीबाट यो लेभलसम्म पुऱ्याइदिने प्लेटफर्म दाईहरूले बनाउनु भएको होइन। हामीले पनि सिजन 1, 2 हेरेर अनि 3मा नि केही हुन्छ कि मेरो पनि म आफ्नो कला देखाउन पाउँछु कि भनेर आएको हो। विशेष गरी त दाईहरूलाई धेरै धेरै धन्यवाद, अब 3 प्रोडक्सनलाई धन्यवाद, यो खालको प्लेटफर्म बनाइदिनु भयो। कमेडी गरेर दर्शक हँसाएर गाडी जित्न सक्ने अवस्था, थोरै धनराशि लिएर समाजमा इस्ट्याब्लिस हुन सक्ने एउटा अवस्थामा पुऱ्याइदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नयाँ पिँढीलाई पनि मिहिनेत गर्नु पऱ्यो, कन्टेन्टमा काम गर्नु पऱ्यो, हँसाइदिन्छु भनेर हुँदैन। जस हामी पनि च्याम्पियन छिरेपछि राइटिङ प्रोसेसहरू सिक्या हो, दाई आफै बस्नुहुन्थ्यो, मेन्टरहरू राखिदिनु भएको थियो हाम्रो लागि। एकदम मिहिनेत गरेर लेख्नुपर्छ अनि बल्ल हँसाउन सकिन्छ, ओपन माइक गर्नु पऱ्यो, रेगुलर प्र्याक्टिस गर्नु पऱ्यो। त्यो कुराहरू सिकेर आउँदाखेरि चाहिँ राम्रो नै छ, भविष्य राम्रो छ।
दाइ कस्तो लाग्छ हजुरले चाहिँ अब होइन, जसरी चाहिँ उत्पादन गरेका चाहिँ हाँस्य कलाकारहरू चाहिँ अहिले चाहिँ मजाले बजारमा चाहिँ मार्केट लिएर राख्दाखेरि चाहिँ दाइलाई चाहिँ कस्तो लाग्दो रहेछ?
मलाई त बडा गजब लाग्छ, जताततै हेर्छु, आफ्नै आफ्नै साथीहरू मात्रै देख्छु। अब मलाई त अचम्म भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि कति धेरै ट्यालेन्टहरू हुनुहुँदो रहेछ यो पछिल्लो 8-10 वर्षमा चाहिँ कमेडीमा आफ्नो स्थान बनाउन लायक तर बनाउन नपाइरहेको उहाँहरूलाई चाहिँ कमेडी च्याम्पियन प्लेटफर्मले अहिले स्थापित गरिदिएको छ। पछिल्लो समय तपाईँ हेर्नु न, गाई जात्रा, प्रज्ञा भवनमा हुने गाई जात्रा, त्यसै गरी नाचघरमा हुने गाई जात्रामा लगभग बाहुल्यता कमेडी च्याम्पियनकै
नाच
95% जस्तो लगभग देखिएको छ यो पटकको होइन?
प्रोडक्टहरूको छ। 95% नै लगभग कमेडी च्याम्पियन हो, कमेडी च्याम्पियनको प्रोडक्ट देखिनु भएको छ। यो आफैमा खुसी लाग्छ मलाई। त के छ भने मैले एउटा कार्यक्रम सुरु गरेको थिएँ व्यवसायको लागि, त्यो व्यवसायले वर्षमा 8-10 जना ट्यालेन्टेड कमेडियनहरू मार्केटमा दिइरहेछ, उहाँहरू बजारमा छाइरहनु भएको छ। यो त प्राउड नै हुन्छ हेर्दाखेरि।
अब दाइ कमेडी गर्नुहुन्छ कि त्यो प्लेटफर्म दिने मात्रै हो?
म गर्छु नि, मैले हिजो यस्तो राम्रो भने उसलाई।
अनि दाई गर्नुहुन्छ अहिले नि।
थोरै सुनाउन हामी।
हजुर, ए त्यो होइन, त्यो त
सुनाउनु दाइ, सुनाउन।
होइन, त्यो दाइले त्यो ऊ त्यो भनौँ त्यो वातावरण अनुसार पनि हुन्छ होइन दाइ चाहिँ सानैमा एउटा चाहिँ बेस चाहिँ कस्तो थियो दाइ?
होइन, हजुर, मेरो चाहिँ के हो भने म कमेडी सोहरू एकदम धेरै हेर्ने। मेरो हुर्काइ हिजो आजका कुरा हेरेर भयो सन्तोष पन्त दाईको, पछि तितो सत्य हेरियो, एमेरी बादशाही होइन, यो के अरे हाम्रो जित दाईको सो थियो के अरे जिरे खोर्सानी जस्ता सो कार्यक्रमहरू हेर्दै हेर्दै हुर्केको भएको कारणले गर्दाखेरि कमेडी चाहिँ मेरो इनबिल्टै थियो।
जिरे खोर्सानी
तर म पर्फर्म गर्न सक्दिनँ थिएँ, म राम्रो दर्शक थिएँ होइन। अनि एज अ डिरेक्टर पनि मलाई कमेडी सो नै गर्न मन लाग्यो। आफ्नै रियालिटी सो कुनै गर्दाखेरि चाहिँ कमेडियनको लागि प्रपर प्लेटफर्म छैन नेपालमा, सिङ्गरको लागि भइसक्यो, डान्सरको लागि भइसक्यो, तर कमेडियनको लागि छैन भनेर स्टार्ट गरेको। यति धेरै कमेडियन आउनु भएको छ, त्यो अहिले फर्केर हेर्दाखेरि मेरो डिसिजन सही भएको रहेछ जस्तो लाग्छ।
अहिले चाहिँ सफलता अब कहाँसम्म पुग्छ यो यात्रा चाहिँ?
हजुर,
दाइले जसरी लगानी त्यही अनुसारले गरिरहनु भएको छ, उत्पादन त्यही अनुसारले गरिरहनु भएको छ, समय दिइरहनु भएको छ, यात्रा कहाँ पुर्याउने विचार छ दाइ?
अब धेरै हजुर, यात्रा त धेरै छ नि। सुनिल खड्काको छोराले पनि कमेडी च्याम्पियन जितुन्जेलसम्म गर्ने हो,
अझै
त्यसको लागि पहिला उसको बिहे गर्नु पऱ्यो होइन। एउटा छ होइन, एउटा चाहिँ मतलब बनेको छ चिज, अनि नयाँ नयाँ ट्यालेन्टहरूको लागि प्लेटफर्म बनेको छ।
एउटा छोरो जन्माइहाल्न पनि के छ र त्यो
अनि हाम्रो यो टिम सङ्गठित भएर हँसाउनु पनि सुरु गरेका छौँ, फेरि एकै ठाउँमा काम गरेर पनि हँसाउनु सुरु गरेका छौँ, कमेडी क्लब अथवा कमेडी नाइट भनेर। यो यात्रा चलिरहन्छ जहिलेसम्म दर्शकलाई हामी खुसी दिन सक्छौँ, जहिलेसम्म हामीलाई दर्शकले रुचाउनुहुन्छ, हामी आइ नै रहन्छौँ।
हजुर, यो तपाईँले उत्पादन गरेका अनि अहिले चाहिँ स्ट्यान्डअप कमेडियनहरू चाहिँ फरक फरक ठाउँमा बसिराख्दाखेरि चाहिँ यो दुईजना, यो दुई पक्षको चाहिँ अलिकति दरार हो कि भन्ने पनि आम श्रोता दर्शकलाई त्यो पनि छ, चासो पनि छ, के हो खासमा?
यो दरार त अब यो उहाँहरूलाई चासो चाहिँ भयो होला, तर दरार हुनुपर्ने कुनै अवस्था छैन। भोलिको दिनमा सुनिलले आफ्नो कार्यक्रम गर्छु भन्न पाउँछ। सुनिल इन्डिभिजुअल सुनिल खड्का हो नि त होइन, कमेडी च्याम्पियनको विजेता पनि हो, तर इन्डिभिजुअल सुनिल खड्का पनि आफ्नो सेल्फ डिसिजनहरू हुन्छ। जस्तो म हिजोको दिनमा अन्य रियालिटी सोमा काम गर्थेँ नि त, मैले मेरो आफ्नो छुट्टै कमेडी च्याम्पियन गर्न पाउँछु भने मसँग काम गरेका साथीहरूले म मेरो छुट्टै सो गर्छु, म पनि एकचोटि ट्राई गर्छु भन्न अभियसली पाउँछ। र उहाँहरू सफल भइदिनु हो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो स्कुलिङ सही रहेछ भनेर बुझ्ने हो। त्यसमा चाहिँ ईर्ष्या हुने, दरार हुने भन्दा पनि ए मैले केही चिज चाहिँ गतिलै सिकाएको रहेछु है कमेडी च्याम्पियनमा भनेर प्राउड हुने हो नि त होइन। म चाहिँ त्यो खालको नेचर भएको भएर चाहिँ यो जताततै जुन देखिरहनु भएको छ मलाई चाहिँ खुसी लाग्छ। जे छ कमेडीकै बजार बढिरहेछ नि त, यता पनि कमेडी चलिरहेछ, उता पनि कमेडी चलिरहेछ, प्रज्ञा भवनमा पनि कमेडी चलिरहेछ, नाचघरमा पनि कमेडी चलिरहेछ, यसोहरू सबैतिर आफ्नै भाइहरू छन्। त्योभन्दा होइन खुसी हुनुपर्ने एउटा क्रिएटरलाई त्योभन्दा खुसी हुने ठाउँै छैन।
अब तपाईँले गाडी पाइसक्नु भएको छ, सुरुमा चाहिँ कसलाई राखेर घुमाउनुहुन्छ? एउटा सपना पनि थियो होला नि त होइन? कस्तो सपना थियो? त्यो सपना सुन्न मन लाग्यो आज। गाडी पाइसकेपछि म यसो गर्छु भन्ने सपना हुन्छ नि त होइन?
अब पहिला एकचोटि त राम्रोसँग आफ्नै हात बसाउँछु हिमीमा होइन, अनि यता राम्रो छ।
हजुर
अहिले त परिवारकै सदस्यहरू घुम्छौँ हामी, आफ्नै नजिकका मान्छेहरू, अब दाईहरू हुनुहुन्छ सबैजना।
हजुर,
हात बसेपछि जसलाई पनि मेरो गाडी अगाडि जो आउँछ ल चढाउँ त घुमाउँ एक राउन्ड भन्ने, तेल हाल्नु पर्दैन, चार्ज गरी पुगिहाल्छ, घुमाइहाल्ने। त्यही छ।
हुन्छ दाइ, अन्तिममा केही भन्नु चाहनुहुन्छ आम दर्शकहरूलाई, आम श्रोताहरूलाई?
ओके, अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योचोटि सुनिललाई गाडी दिन ढिलो भयो, त्यसमा पनि मिडियाको रेस्पोन्स चाहिँ राम्रै थियो। तपाईँहरू यो नम्बरमा उपस्थित भइदिनु भयो, समस्यालाई बुझिदिइरहनु भएको रहेछ तपाईँहरूले भनेर भनौँ। अनि सुनिललाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, बधाई छ भन्न चाहन्छु। अनि तपाईँहरू पनि यसै गरी गाडी चढ्न चाहनुहुन्छ, कोही कमेडीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तयारी गर्दै गर्नुहोस्। हामी 1-1.5 वर्षमा फेरि सिजन 4 लिएर आउँछौँ।
सिजन 4 आउँदैछ, त्यही
ए, सिजन 4 पनि आउँछ, चाँडै हुन्छ,
हजुर, 1-1.5 वर्षमा
त्यो बेला अझै गाडी ढिला हुँदैन।
नाइट पछि आउँछ।
नाइट पछि आउँछ। हजुर,
हुन्छ, केही भन्नुहुन्छ अन्तिममा फाइनल्ली?
त्यही हो, म जस्तै गाडी चढ्न चाहनुहुन्छ भने कमेडी गर्नुहोस्, सेट लेख्नुहोस्, यस आफ्नो काम निरन्तर गर्नुहोस्, सिजन 4 आउँछ। मेरो जति गाडी चाहिँ ढिला हुँदैन त्यो बेला, किनभने सबै कुरा सल्टिन्छ नि त होइन त्यो बेलासम्म।
तपाईँको जस्तो
सल्टिन्छ, नसल्टेर हुन्छ।
नसल्टेर हुन्छ, हामी सल्टाउँछौँ।
गाडी चढ्नको लागि चाहिँ के के गर्नुपर्दो रहेछ?
उसको त उसँग होला, तुषारसँग।
कस्तो
तपाईँको जस्तो यो गाडी पाउनको लागि, चढ्नको लागि चाहिँ कमेडियनहरूले के के गर्नुपर्दो रहेछ त्यो पनि भनिदिनु अन्तिममा। सिजन 4 आउँदै गर्दाखेरि हुन्छ।
म निस्किँदा हुन्छ नि।
यस्तो अब मिहिनेत गर्नु पऱ्यो, सेन्स अफ ह्युमर हुनु पऱ्यो, अनि मेन कुरा भनेको राइटिङ र प्र्याक्टिस हो होइन। आफ्नो सिनियरहरूसँग बस्ने, जानेको बुझेको मान्छेसँग बस्ने, लेख्ने र प्रेजेन्टेसनमा ध्यान दिनु पऱ्यो, अनि बिस्तारै दर्शक रुचाउनु पऱ्यो। दर्शक खुसी भयो भने अवश्य सक्सेस छ। अब सोहरू गरेर पनि गाडी चढ्नलाई जित्नै पर्छ भन्ने छैन। अब सजन दाईहरू पनि गाडीमै हिँड्नुहुन्छ, उहाँहरू आफ्नो मिहिनेत गरेर आफ्नो युट्युब चलाएर आफ्नो कमेडी गरेर सोहरू गरेर कमाउनु भएको छ, गर्नुभएको छ। यस मिहिनेत गऱ्यो भने जे गरे पनि सहज छ भनौँ न।
तपाईँ अलिक बेपत्ता हुनुभयो, च्याम्पियन जितिसकिसकेपछि
बेपत्ता भन्दा नि सोसियल मिडियामा चाहिँ अलिकति थोरै नै देखिएको हो म, अनि अरू त त्यस्तो छैन, सोहरू गरिरहेकै छु।
के के छन् नयाँ?
नयाँ अब विशाल दाईहरूसँगै प्लान भइरहेछ हाम्रो एउटा सिरिजको, हाकिम साहब भन्ने न्युज पनि हेर्नुभयो होला हजुरहरूले, न्युज लेख्नु पनि भएको होला, सायद हाकिम साहबकै प्लानिङ गर्छौँ होला हामी, अनि अरू सोहरू पनि गर्दैछु।
ए हस्, बधाई, शुभकामना छ।
Thank you, हजुरहरू पनि आइदिनु भयो, मेरो खुसी साट्ने मौका बनाइदिनु भयो, thank you so much.